2074 चैत 29 गते नेपाल प्रहरीको कमान्ड सम्हालेपछि आइजीपी सर्वेन्द्र खनालले उच्च व्यावसायिकताका साथ आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्गनिर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने आधार हुन्। संविधान प्रदत्त नैसर्गिक अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ उल्लेख गर्न चाहन्छु।
काँधमा नयाँ फुलीसँगै आइजीपी खनालका अगाडि छवि बचाइराख्ने, विवादबाट जोगिने र सङ्घीय ढाँचाअनुसार सङ्गठनलाई चलाउने चुनौती थियो। यसबाहेक आइजीपी खनालसँग अपराधको ग्राफ बढ्न नदिने र अपराध भए दोषीलाई तुरुन्तै कठघरामा ल्याउने दायित्व थियो र सम्भवतः चाहना पनि। तर आफ्नो एक वर्ष कार्यकालमा आइजीपी खनाल राम्रो कामले भन्दा विवादले बढी चर्चामा आउनुभयो। अर्थात् खनाल अगाडि अगाडि, विवाद पछाडि पछाडि भयो। केही असाध्यै संवेदनशील अपराधले आइजीपी खनालमाथि प्रश्न उठाउनेलाई बल मिल्यो। आइजीपी खनाललाई सबैभन्दा ठूलो तनाव र दबाव निर्मला हत्याकाण्डमा भयो। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 9 महिना बित्दा पनि प्रहरी अनुसन्धान असफल रह्यो। राजनीतिक पार्टी र नागरिक समाजले प्रतिष्ठा बनाएको निर्मला हत्याकाण्डको अनुसन्धानले आइजीपी खनालको कार्यक्षमतामाथि प्रश्न उठायो र सिँगै प्रहरी सङ्गठनको छवि समेत धमिलो पारिदियो। यसबाहेक तस्करीको 33 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै हरायो, तर प्रहरीले न सुन भेट्टायो न तस्करीका मुख्य खेलाडी। त्यसैले ठूला माछा समात्न नसकेको भनेर प्रहरीको खुबै आलोचना भयो। नेतृत्वको हिसाबले आइजीपी खनालमाथि नै धेरै प्रश्न उठ्यो। निर्मला हत्याकाण्ड र 33 किलो सुनकाण्डमा जस्तै अरू अपहरण र हत्यामा पनि आइजीपी खनालको कार्यकाल सोचे जस्तो सुखद रहेन। बरु केही फेक इन्काउन्टरको विवादले आइजीपी खनालमाथि प्रश्न उठ्यो। तराईका जिल्लामा साना हतियारको कारोबार बढ्यो, केही प्रहरी नियन्त्रणमा आए, अझै पनि कतिपय साना हतियार अपराधीकै हातमा छन्। त्यसो त आइजीपी खनालको एक वर्ष कार्यकाल पूर्ण रूपमा असफल भयो भन्ने होइन। केही महत्त्वपूर्ण नीतिगत निर्णय भएका छन् र केही अपराधको अनुसन्धान निष्कर्षमा पनि पुगेको छ। बुटवलमा भारतीय मजदुर फिरोज अन्सारीको हत्या र कपिलवस्तुकी सुमित्रा परियारको हत्यामा संलग्नदेखि एसईई परीक्षाको प्रश्नपत्र आउट गर्ने दोषी पत्ता लगाउने काममा प्रहरीको काम प्रशंसनीय रह्यो। प्रहरी सङ्गठनको आन्तरिक काम व्यवस्थित बनाउने काममा पनि उहाँको चासो रह्यो। आचरण विपरीत काम गर्ने प्रहरी अधिकृतसम्मलाई कारवाही गरेर आइजीपी खनालले सङ्गठनलाई अनुशासित बनाउन खोज्नुभयो। नेपाल प्रहरीको सङ्घीय ढाँचा पनि उहाँकै कार्यकालमा बन्यो। आर्थिक वर्ष 2074-75 देशभर 39,315वटा आपराधिक घटना भएकोमा चालु आर्थिक वर्षको 7 महिनामा 22,627वटा घटना भएका छन्। आइजीपी खनालको एक वर्ष कार्यकाललाई सुरक्षाविदले कसरी मूल्याङ्कन गर्छन् त?
त्यो सम्पूर्ण नेपाल प्रहरीले जुन चुनौतीपूर्ण घडीमा उहाँले जिम्मेवारी लिनुभएको थियो, वहन गर्नुभएको थियो होइन। अब उतार चढावपूर्ण पनि रह्यो, घटना प्रधान पनि रह्यो, केही उहाँले सकारात्मक प्रयास पनि गर्नुभयो होइन। तथापि जसरी सर्वेन्द्र खनालको समयमा नेपाल प्रहरीले एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेर होइन शान्ति सुरक्षा बहाल गर्ने होइन, अनि त्यसपछि विधिको शासन कायम गर्ने, अपराध होइन नियन्त्रणमा जुन निर्णायक भूमिका निर्वाह गर्नुहोला भन्ने अपेक्षा गरिएको थियो, त्यो अपेक्षा अनुसार चाहिँ भएन कि।
प्रहरी सङ्गठनका अधिकारीहरू सिधै आइजिपीको कार्यकालको समीक्षा गर्न मान्दैनन्, तर 2075मा अपराध नियन्त्रणमा प्रहरीको भूमिकाबारे चाहिँ यसो भन्छन्।
फरार अभियुक्तहरू चाहिँ कानुनको दायरामा आएको अवस्था छ। यसै गरी ठुलो मात्रामा चाहिँ अवैध हात हतियारहरू चाहिँ नियन्त्रणमा आएको अवस्था छ। ठुलो सङ्ख्यामा चाहिँ अवैध रक्सी भट्टीहरू नियन्त्रणमा ल्याएर रक्सीको कारणले सिर्जित अपराधहरू न्यूनीकरण गर्ने प्रयास गरिएको छ। यसै गरी विभिन्न ध्वंसात्मक गतिविधिमा संलग्न व्यक्तिहरूलाई चाहिँ समूहहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनलाई चाहिँ नेपाल प्रहरी सफल भएको छ। यसलाई भन्न सकिन्छ कि समाजमा अपराध नियन्त्रण गरेर प्रहरीले चाहिँ शान्ति सुरक्षा कायम राख्न सफल भएको छ।
यो वर्ष अपराध अनुसन्धानमा सफल रहेको प्रहरीको दाबी छ, किनभने हरेक किसिमका घटनाको अनुसन्धानमा प्रहरीलाई 80% भन्दा माथि सफलता मिलेको छ।
अपराध अनुसन्धानको पाटोलाई मात्रै हामीले हेर्ने हो भनेदेखि हामी 80% भन्दा माथिको अपराधहरू चाहिँ सफल अनुसन्धान गर्न सफल भएको छौँ र केही अपराधको अनुसन्धान कन्टिन्यू चलिरहेको अवस्था छ।
आइजीपी हुनु अघिसम्म खनालको छवि चम्किलो थियो, तर सङ्गठनको मूल नेतृत्व पाएसँगै चमकदार छविमा बादल लाग्न सुरु भयो।
उहाँले अब अवकाश पाउन एक वर्ष पनि बाँकी छैन। यस्तोमा छविमा लागेको बादल हटाउन र चम्काउन उहाँले एकपटक प्रयास त गर्नुहुनेछ, तर परिस्थितिले कति साथ दिन्छ यसका लागि केही समय पर्खनै पर्ने हुन्छ। हिमालय टेलिभिजनका लागि अली अस्कर देवानको रिपोर्ट।